यति मजाको फोटो छ। पत्ती टिपेर भरिनु आँटेको रहेछ। दुईजनाले बराबर रहेछ, हेर्नुहोस् न। बिचराहरू माया लाग्छ हौ। यस्तै यस्तै फोटोहरू तपाईँहरूलाई हमेसा देखाउने कोसिस गर्छु। तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त, दिनभरि यसरी रुजीभिजी काम गरेर घरमा जान्छ, घरमा गएर अब आफ्नो परिवारसँग मजाले बसेर। कमान बस्तीमा चाहिँ त्यही हो, अब हमेसा दुःख गरिरहनुपर्छ। कति दुःख हुन्छ क्या कमान बस्तीमा। फेरि अहिले झन् टाइममा खर्चहरू दिँदैन है, त्यो पनि एउटा अलग्गै टेन्सन छ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँहरूको प्यारो अर्ग्यानिक ब्लगर मुकेश राई। आज म तपाईँहरूलाई फेरि हाम्रो दार्जिलिङको एकदमै प्यारो अर्को टी गार्डन, जो चाहिँ अब हामी प्रायःले देखेको थिएनौँ होला सायद, किनभने प्रायःले त्यो नाम सुनेको थिएन होला, जो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। मैले पनि सोचेको थिइनँ यति सुन्दर रहेछ यो टी गार्डन भनेर। तपाईँहरूले यहाँ फोटोमा हेर्नुहुँदैछ, यो चाहिँ वहीँ त्यही टी गार्डनको हो जो चाहिँ अब म तपाईँहरूलाई रुबरु गराउँदैछु। एकदमै भन्दा पनि एकदमै सुन्दर छ। तपाईँहरूले यसो गेज गर्नुहोस्, यो डाँडाकाँडाहरू हेर्दा कहाँ जस्तो लाग्यो तपाईँहरूलाई? जो यो गाउँबाट हुनुहुन्छ तपाईँहरूले चिन्नुभयो होला सायद। हरेक दिन नयाँ टी गार्डनहरू, नयाँ नयाँ ठाउँहरू ल्याउने कोसिस गर्दैछु। तपाईँहरूको साथ सपोर्ट पनि पाइरहेको छु। युट्युबमा पनि अलमोस्ट 3K plus भयो, त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि फेसबुकमा त तपाईँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ। जो मेरो फेसबुकको साथीहरू हुनुहुन्छ, तपाईँहरूले युट्युबमा पनि गएर मलाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले मलाई माया गर्नुहुन्छ, मलाई थाहा छ। आज म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् कुन चाहिँ टी गार्डन रहेछ। यो हेर्नुहोस् त, सुन्नुभएको थियो घुम्ती टी स्टेट भन्ने? यो चाहिँ 1899 सालमा चाहिँ इस्टाब्लिस भएको रहेछ। हेर्नुहोस् न, आज म तपाईँहरूलाई यही टी गार्डनको बारेमा केही बताउनु गइरहेछु। यो मलाई कसैले पनि फोटोहरू पठाएको होइन है, मैले नै आफै प्रोभाइड गरेको हो। तपाईँहरूले कसैले पठाउनु भयो भने म त नाम मेन्सन गरिदिइहाल्छु, भनिहाल्छु, तपाईँहरूलाई थाहा छ। आज हामी दार्जिलिङको एउटा नयाँ ठाउँ, नयाँ चियाबारी घुम्ती टी स्टेटको बारेमा फोटोहरू हेरौँ है यो भिडियोमा। तपाईँलाई यो भिडियोहरू मनपर्छ होला अवश्यै, किनभने हामी प्रायः जस्तो मान्छेहरू दार्जिलिङको चियाबारी, डाँडाकाँडा मन पराउनेहरू छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो अवश्य मनपर्छ होला। हजुरहरूलाई मन परिहाल्यो भने सेयर गरिदिनुहोस् है। ल हेर्नुहोस् त, अब यो 1899मा सुरु भएको रहेछ हाम्रो दार्जिलिङको यो tea garden, Ghumti tea garden. यसको केही फोटोहरू हेर्दै जाउँ। एकदमै सुन्दर रहेछ हौ जग्गा, मलाई एकदम मन पर्यो। हेर्नुहोस् न, सायद यो फ्याक्ट्री होला, नामहरू चाहिँ लेखेको थिएन, तर अब यसो हेर्दा चाहिँ फ्याक्ट्री जस्तो लाग्यो मलाई। तपाईँहरूले हेर्नुहुँदैछ होला घुम्ती टी गार्डनबाट पनि कसैले, तपाईँहरूले पनि यसो कमेन्टहरू गर्नुहोस्। कस्तो मजाको रहेछ हेर्नुहोस् न। साँच्ची नै हाम्रो दार्जिलिङको त हरेक ठाउँहरू एकदमै भन्दा पनि एकदमै सुन्दर छ हौ। हामीले यो ठाउँहरूलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ टाढोको भएर सोच्नुपर्छ के। अब अर्को हेर्नुहोस्, म देखाउँछु तपाईँहरूलाई। यो हेर्नुहोस् न, अब यो चाहिँ तपाईँले हामी दार्जिलिङकै अब भएर नहेरेर हामी चाहिँ टाढोबाट कहीँबाट घुम्नु आएको प्रकारले एकपल्ट सोचेर सोच्नुहोस् त एकपल्ट, कस्तो फिल हुन्छ। मेरो पर्सनल फिलिङ बताएको तपाईँहरूलाई, कस्तो राम्रो देख्छ कि त्यसरी सोच्यो भने। तर अब हामी चाहिँ दार्जिलिङमै छौँ, तर दार्जिलिङको ठाउँहरूलाई चाहिँ हामी त्यति केयर गर्दैन, गौर गरेर हेर्दैन। टाढोको भएर एकपल्ट सोचेर हेर्नुहोस् यो सबै ठाउँहरू, यो जग्गा म तपाईँहरूलाई देखाउँदैछु यो ठाउँहरू है। एकदमै भन्दा पनि एकदम सुन्दर लाग्यो मलाई त। हेर्नुहोस् न, यो गेस्ट हाउसहरू होला यो, कति मजाले साफसफाइ गरेको रहेछ हेर्नुहोस् त। हामी कमान बस्तीको मान्छे बेसक गरिबै सही है, तर घरहरू साफसफाइ राख्नु हामीलाई कसैले पनि सिकाउनु पर्दैन, किनभने हामीलाई त्यस्तो कुरोमा पहिलादेखि नै हामीले शिक्षा पाएर आएको हो, बाजे बोजूको पालोदेखि नै। हेर्नुहोस् न कति मजाले फुलहरू फुलेको छ हेर्नुहोस् त। अब यो तपाईँ एकपल्ट चाहिँ अब गेस्ट भएर सोचेर हेर्नुहोस् न यो ठाउँहरू कति मजा लाग्छ। यस्तो यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा, तपाईँहरूले देख्नुभएको थियो कि थिएन। हेर्नुहोस् न यहाँ पनि कति मजाले बोर्डहरू टक्कै बहुत केयर गरेको रहेछ यो टी गार्डनमा। हरेक चिजहरू सफा लाग्यो मलाई।
किनभने आउँदो अब जो नयाँ नानीहरू छ उहाँहरूले पनि त्यसरी नै राम्रो कुरोहरू सिक्छ। यसरी हामीले राम्रो गरेको छ भने मलाई चाहिँ राम्रो लाग्यो यो। हेर्नुहोस् त कति राम्रो देखेको घुम्ती टी स्टेट। अब 1899 भनेको त अब निकै नै पहिला हो नि। लु हेर्नुहोस् त साथीहरू, कति राम्रो भ्यू छ हेर्नुहोस् न। अब यो तपाईँले टाढोको भएर सोचेर हेर्नुहोस्, मैले अघिदेखि भन्दैछु है, कस्तो सुन्दर छ हेर्नुहोस् त, यस्तो मनमोहक दृश्य यो हाम्रै दार्जिलिङको हो भनेर एकपल्ट विश्वास पनि लाग्दैन क्या सोच्दाखेरि। यति सुन्दर छ हेर्नुहोस् न, कति मजाको भ्यू देखेको। टी गार्डनको बाटोहरू, हामीलाई यस्तो चोर बाटो, यस्तो बाटोहरू मनपर्छ हामीलाई चाहिँ। हेर्नुहोस् न कस्तो मजाले खिचेको रहेछ फोटो, साह्रै साफसफाइ राख्नुभएको रहेछ त्यहाँ टी गार्डन चाहिँ। घुम्ती टी गार्डन चाहिँ मलाई एकदमै सफा लाग्यो। हेर्नुहोस् न भ्यूहरू कस्तो देखेको, पारी पारी हेर्नुहोस् न झरनाहरू हेर्नुहोस् न कति मजाको देखेको। यस्तो चिजहरू बाहिरबाट जो पनि आउनुहुन्छ हाम्रो दार्जिलिङमा, इभन सिक्किम, कालिम्पोङ, मिरिक, खरसाङ जहाँ पनि घुम्न आउनुहुन्छ नि, यस्तो चिजहरू देख्यो भने उनीहरू एकदमै मन्त्रमुग्ध भइहाल्छ क्या। किनभने उनीहरूले लाइफमा कहिले देखेको हुँदैन यस्तो। अब हाम्रो चाहिँ जन्मिँदादेखि देखेको, त्यसले गर्दा हामीलाई चाहिँ यादै लाग्दैन यस्तो चिजहरू। हेर्दै जानुहोस् कति राम्रो राम्रो भ्यूहरू छ हेर्नुहोस् न। घुम्ती टी गार्डन त मैले पनि पहिला त सुनेको थिइनँ, तर अब हाम्रै दार्जिलिङमा रहेछ, कति राम्रो रहेछ नि। मैले आज एकदमै भन्दा पनि एकदमै खोजेर निकालेको। गाउँहरू हेर्नुहोस्, पारी पारी डाँडा काँडाहरू हेर्नुहोस्, कति मजाले टक्कै क्लाउड आइराखेको। यस्तो हुनुपर्छ नि हाम्रो। हेर्नुहोस् त यस्तो राम्रो जग्गामा बस्छौँ हामी, हेर्नुहोस् न टक्कै बिचमा कति अब निर्मल, स्वच्छ, शान्त, हेर्नुहोस् त कति राम्रो देखेको। यस्तो ठाउँहरूमा बस्छौँ हामी, गर्व गर्नुपर्छ नि हौ साथीहरू हामी। मलाई त एकदमै मनपर्छ यस्तो चिजहरू। हेर्नुहोस् न अब यो टी गार्डन हेर्नुहोस् त कति मजाले बसेको छ, बिचमा गाउँ हेर्नुहोस् कति शान्ति, कुनै हो हल्ला छैन, कुनै प्रदूषण छैन, स्वच्छ वातावरण, यस्तो सुन्दर रहेछ यो घुम्ती टी गार्डन त। म छक्क परेँ। तपाईँहरू त्यहाँबाट हुनुहुन्छ भने तपाईँहरू एकदमै भाग्यमानी हो, मेरो साथीहरू, मेरो जो पनि अब हुनुहुन्छ। डाँडा काँडाहरू हेर्नुहोस् न पारी पारी कति मजाको देखेको, एकदमै मन पऱ्यो मलाई। तर अब गाउँहरू चाहिँ मैले चिनिनँ है, अब त्यता साइड मलाई त्यति थाहा छैन। तपाईँहरूले कसैले चिन्छ भने यसो कमेन्टतिर भन्नुहोस् है, बातहरू मार्नुपर्छ, हामीलाई थाहा हुन्छ। जो हामीलाई थाहा छैन हामीलाई पनि थाहा हुन्छ तपाईँहरूले भन्यो भने। यो बाटो हेर्नुहोस् न, अब यो रोडहरू हेर्नुहोस्, गाउँहरू हेर्नुहोस्, यो हो हाम्रो दार्जिलिङ। त्यसले गर्दा हमेसा भन्छु हामीले दार्जिलिङलाई माया गर्नुपर्छ, सबै एक भएर मिलेर बस्नुपर्छ। गाउँठाउँको त रौनकै अर्कै हुन्छ कि गाउँठाउँमा चाहिँ अब हरेक चिजहरू चाहिँ अब एकदमै भन्दा पनि एकदमै सिस्टमेटिक तरिकाले हुन्छ। बिहा बटुलदेखि लिएर मरौहरूदेखि लिएर कुनै पनि अब पूजाआजाहरू भयो, एकदमै सिस्टमेटिक तरिकाले हुन्छ। सघाउ पगाउ राम्रो हुन्छ गाउँतिर। यो चाहिँ हो हाम्रो दार्जिलिङको एकता, एक दुसरामा माया भनौँ न। मैले यस्तो चिजहरू चाहिँ अब तपाईँहरूलाई देखाउँदैछु है, तपाईँहरूले पनि अब मन पराउनुहुन्छ होला भनेर आश गरेको छु। आफ्नो ठाउँ हो। टी गार्डन हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरू आमाबाबाहरू हेर्नु काम गर्दै रहेछ। यस्तो पानी झरीमा रुजी भिजी काम गर्नुपर्छ। पारी हेर्नुहोस् न झर्ना देख्दैछ साइडमा, अघिको तपाईँहरूलाई मैले देखाएको थिएँ नि त्यो झर्ना। यस्तो मजा मजाको ठाउँहरू छ क्या हाम्रो दार्जिलिङमा। टुरिस्टहरू आयो भने कस्तो चाहिँ खुसी हुन्छ होला हेर्नुहोस् त। यो ब्याकग्राउन्ड हेर्नुहोस् न, ब्याक साइडमा हेर्नुहोस् न, ब्याकग्राउन्ड कस्तो मजाको देखिरहेछ, यति सुन्दर छ। यस्तो मजाले बसेको जग्गा रहेछ है घुम्ती टी स्टेट त। नाम पनि मजाको है घुम्ती टी स्टेट। हेर्नुहोस् त पारी यो फ्याक्ट्री होला कि के होला, कति मजाको देखिरहेछ। हाम्रो आमा बाबाहरू यसरी काम गर्नुहुन्छ टी गार्डनमा, हेर्नुहोस् कति मजाको देखेको है। फुलहरू हेर्नुहोस् न कति मजाले फुलेको, एकदमै भन्दा पनि एकदमै स्याहारेर राखेको रहेछ। यो हो हाम्रो दार्जिलिङको टी गार्डन। त्यसले गर्दाखेरि म हमेसा हजुरहरूलाई यस्तो चिजहरू देखाउने कोसिस गर्छु।
यसरी हाम्रो आमा बाबाहरू दिनभरि रुजी भिजी काम गर्छ टी गार्डनमा, बेलुका आएर कमसेकम खुसीको गाँस खाएर सुत्छ, त्यही मजा आउँछ कि कमान बस्तीमा चाहिँ। अब हामीले त सानोदेखि कमान बस्तीको मान्छे है, सानोदेखि देखेको दुःख के हो सुख के हो सबै थाहा छ। अहिले जहाँ जस्तो ड्युटी गरे पनि नोकरी गरे पनि बचपन चाहिँ हाम्रो यस्तोमै बितेको छ, त्यसले गर्दा हामीलाई चाहिँ यस्तै माया लाग्छ। हेर्नुहोस् न, यो यिनीहरू चाहिँ सायद टुरिस्टहरू होला, कति खुसी छ हेर्नुहोस् न हाम्रो यो आमा बाबाहरू देखेर। यहाँ ब्याक साइडमा पनि रहेछ, कति थाकिरहेको होला बिचराहरू। तपाईँहरूको के छ रियाक्सन है, तपाईँहरूले पनि रियाक्सन दिनुहोला। तपाईँहरूले जति मलाई कमेन्ट गर्नुहुन्छ है, मलाई त्यति नयाँ नयाँ भिडियोहरू बनाउनु मन लाग्छ। हेर्नुहोस् त, अब मैले यही भनेको, अब अहिले चाहिँ अब हेर्नुहोस् त, अब घुम, सरी म घुम्टो मात्रै भनिपठाउँछु। अहिले त हेर्नुहोस् न घुमहरू हराएर गइसक्यो। काम चाहिँ त्यही छ, दुःख त गरिरहेको छ हाम्रो आमा बाबाहरूले, तर अब सजिलो अहिले चाहिँ छाता चाहिँ, तर पुरानो चिजहरू चाहिँ एकदमै राम्रो देख्छ। तपाईँहरूलाई मन पर्दै होला साथीहरू। यस्तै छ हाम्रो दार्जिलिङको फोटोहरू, यो तपाईँलाई अघि पनि देखाएँ। हेर्नुहोस् यस्तो इन्जोय गरेर जान्छ। हेर्नुहोस् न अब झरनाहरू हेर्नुहोस्। अब हामी चाहिँ दार्जिलिङमै बसेर होला कि अब यही चोरबाटो उकालो हिँडेर गयो भने पनि हामीलाई यो साइडको यो झरना यति राम्रो छ है, तर हामीलाई यादै हुँदैन, किनभने आफ्नोमा भएको चिजको भ्यालु हुँदैन भन्छ नि, त्यही हो। तर अब यिनीहरू कहाँबाट आएको होला हेर्नुहोस् त, कति मजाको निक्लेको छ फोटो। अब यहाँ इमेजिन गर्नुहोस्, तपाईँको परिवार, छोराछोरी, सट्न आमा बाबा टक्कै साइडमा बसेको है, कति राम्रो निक्लिन्छ होला। तर हामीलाई यादै लाग्दैन यस्तो कुराहरू। अब अर्को पनि त्यस्तै छ हेर्नुहोस्, यस्तो मजाको रहेछ हौ जग्गा त, घुम्ती टी स्टेट चाहिँ। तपाईँहरू लक्की हुनुहुन्छ त्यहाँनिर जो पनि बस्नुहुन्छ। यस्तो मजा मजाको फुलहरू फुलाएको रहेछ हेर्नुहोस्, कति राम्रो देखेको है साथीहरू, कति मजाले फुलेको अब हेर्नुहोस् न। यसरी हामीले सबैजनाले मिलेर चाहिँ यसरी आफ्नो दार्जिलिङलाई माया गर्नुपर्छ। यो एउटा मायाकै एउटा एक्जाम्पल हो भनौँ, यो माया गरेर राखेको थियो र त यस्तो मजाले फुलिरहेछ। बाटोहरू हेर्नुहोस् कति सफा राखेको। तपाईँहरूले कसैले देखेको थिएन भने यो भिडियोमा हेर्नुहोस् राम्रोसँगले है तपाईँहरूले। भ्यूहरू साह्रो मजाको लाग्यो मलाई। हेर्नुहोस् न फुलहरू हरेक थरीकाको फुल पाउँदो रहेछ फेरि त्यहाँनिर। हेर्नुहोस् न सुपारीको बोट पनि रहेछ। मजाको लाग्यो मलाई चाहिँ यो फोटोहरू। भ्यू हेर्नुहोस् न, यो क्लाउडले पनि एक्स्ट्रा हाम्रो दार्जिलिङको रौनक बढाइदिन्छ कि यो बादलले पनि। कामहरू गर्दै रहेछ यहाँ टी गार्डनमा हेर्नुहोस् त, धेरै राम्रो राम्रो फोटोहरू रहेछ। हेर्नुहोस् हाम्रो दिदीबहिनीहरू आमा बाबाहरू काम गर्दैछ यसरी। थुप्रो छ फोटो, अझै देखाइदिन्छु म तपाईँहरूलाई। यो चाहिँ एकदमै युनिक लाग्यो मलाई, हेर्नुहोस् न कति मजाको देखेको। यो पनि त्यहीँ छ। अब त्यस्तो इमेजिन गर्दा क्या त्यहाँ छैन होला जस्तो क्या, अब घुम्ती टी स्टेटमा छैन होला जस्तो। हुन चाहिँ अब छ छैन मलाई थाहा छैन, हुन्छ अब त्यही वेबसाइटबाटै निकालेको मैले, घुम्ती टी स्टेटकै वेबसाइटबाट। तपाईँहरू कोही हुनुहुन्छ भने यो ठाउँलाई के भन्छ भन्नुहोस् है, यो ब्रिजहरूलाई के भन्छ। मजाको रहेछ हौ, मनोहर दृश्य भन्छ नि, मनै लोभ्याउने। हेर्नुहोस् न बिचराहरू जति नै टाढो गएर पनि अब आफूलाई चाहिँ कमान बस्तीकै माया लाग्छ हौ। हेर्नुहोस् न घरहरू हेर्नुहोस्, टी गार्डनहरू हेर्नुहोस्, हरियाली हेर्नुहोस्, रुखपातहरू हेर्नुहोस्, फलफुल सागसब्जीहरू एकदमै अर्ग्यानिक खानु पाउँछ गाउँमा, त्यही मलाई राम्रो लाग्छ। हेर्नुहोस् अब यति मजाको फोटो छ, पत्ती टिपेर भरिनु आँटेको रहेछ, दुईजनाले बराबर रहेछ हेर्नुहोस् न। बिचराहरू माया लाग्छ हौ। यस्तै यस्तै फोटोहरू तपाईँहरूलाई हमेसा देखाउने कोसिस गर्छु, तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त, दिनभरि यसरी रुजीभिजी काम गरेर घरमा जान्छ, घरमा गएर अब आफ्नो परिवारसँग मजाले बसेर। कमान बस्तीमा चाहिँ त्यही हो, अब हमेसा दुःख गरिरहनुपर्छ। कति दुःख हुन्छ क्या कमान बस्तीमा। फेरि अहिले झन् टाइममा खर्चहरू दिँदैन है, त्यो पनि एउटा अलग्गै टेन्सन छ। कति मजा मजाको फोटो रहेछ, त्यसले गर्दा मैले सबै डाउनलोड गरेर तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् न कति दामी निक्लेको छ। यस्तो चिजहरू हामीले बिर्सिनु हुँदैन नि। हामी जस्तो भए पनि हाम्रो पुर्खाहरूले कति दुःख गरेर आएको छ, तपाईँहरूले मेरो फोटोमा देखिरहनु भएको छ पहिलाको फोटोहरूमा। त्यसले गर्दाखेरि हामीले आफ्नो ठाउँ आफ्नो भूमिलाई माया गर्नुपर्छ। पत्ती चाहिँ यस्तो गरेर फ्याक्ट्री हामीले त देखेको हो र अब जसले देख्नु भएको छैन, फ्याक्ट्रीमा चाहिँ यसरी ओइल आउँछ क्या पत्ती। पत्ती ओइल आएपछि चाहिँ त्यो पुरा हावाले ओइल आउँछ, त्यसको बादमा चाहिँ बिस्तारै सुकाउँदै लान्छ। यो बाटो हेर्नुहोस् न कति मनोहर, अब एकदमै भन्दा पनि एकदमै मन खुसी हुने ठाउँ है। टक्क इमेजिन गर्नुहोस् न, टक्क बिहान उताबाट सट्टै वकिङ आयो है, वकिङ गयो, कति मजाको ठाउँ छ हेर्नुहोस् न। यस्तो सफा रहेछ तर त्यहाँ ठाउँ चाहिँ एकदमै सफा लाग्यो मलाई चाहिँ, कति मजाको देखेको हेर्नुहोस् त। ल साथीहरू, अब तपाईँहरूलाई यस्तो यस्तो ठाउँहरू देखाउँदै जान्छु म आउने दिनहरूमा पनि। तपाईँहरूले मलाई आउने दिनहरूमा पनि त्यसरी नै सपोर्ट गरिदिनु होला जसरी अहिले गरिदिनु हुँदैछ। तपाईँहरूको कमेन्टहरू पनि धेरै राम्रो राम्रो लेख्नुहुन्छ, मलाई खुसी लाग्छ। तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् है, नयाँ नयाँ साथीहरूले पनि हेरोस् आफ्नो ठाउँहरू, नयाँ पुरानो ठाउँहरू म तपाईँहरूलाई देखाइरहेको छु। जति सक्दो राम्रो देखाउने कोसिस गर्छु, तर कति जग्गा चाहिँ मेरो पनि अब गल्ती हुन्छ, पुरानो ठाउँहरू म पनि चिन्दिनँ। मेरोबाट त्यस्तो केही गल्ती भइहाल्यो भने म माफी चाहन्छु। सबै चिज त मेरोमा पनि अब भरिपूर्ण छैन, तर मेरो अब त्यही हो, मेरो ब्लगहरू चाहिँ एकदमै भन्दा पनि एकदम अर्ग्यानिक हुन्छ। जस्तो मेरो मनमा लाग्छ म त्यही बोल्छु, तपाईँहरूलाई थाहा छ। आउँदो दिनहरूमा पनि तपाईँहरूले सपोर्ट दिनुहोला। आजको भिडियो चाहिँ यहीँसम्म साथीहरू, जसले यहाँसम्म मसँग हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो हृदयदेखि। ल हुन्छ, अर्को भिडियोमा भेटौँ।